प्रधानमन्त्री बालेन शाह कालो चस्मा लगाएरै संसदमा उपस्थित हुने भएका छन्। प्रधानमन्त्री शाह बुधबार दिउँसो १ बजे प्रतिनिधि सभा बैठकमा उपस्थित हुनेछन्, जहाँ सांसदहरूसँग प्रत्यक्ष प्रश्नोत्तर हुनेछ। सभामुख डोलप्रसाद अर्यालले प्रमुख सचेतक र सचेतकहरूमार्फत सांसदहरूलाई कालो चस्मा लगाएर बैठकमा उपस्थित नहुन आग्रह गरेका थिए। कालो चस्मा लगाउनु पर्ने अवस्था रहे स्वास्थ्य परीक्षण रिपोर्ट सहित कारण खुलाउन उनले आग्रह गरेका थिए। यस्तो आग्रहपछि पनि प्रधानमन्त्री कालो चस्मामै संसदमा उपस्थित हुने भएका हुन्। प्रधानमन्त्रीले कालो चस्मा लगाउनै पर्नका कारण खुलाएर संघीय संसद सचिवालयलाई पत्र नै लेखेका छन्। प्रधानमन्त्रीले आँखामा समस्याका कारण कालो चस्मा लगाउनु परेको उल्लेख गर्दै स्वास्थ्य रिपोर्ट नै संसद सचिवालयमा पठाएका हुन्। उज्यालोमा हेर्न असहज भएको भन्दै प्रधानमन्त्रीले नेपाली सेनाको छाउनी स्थित सैनिक अस्पतालमा साउन २२ गते आँखा परीक्षण गराएका थिए। लेफ्टिनेन्ट कर्णेल डाक्टर सचित ढकालले प्रधानमन्त्री शाहको आँखा परीक्षण गराएका थिए। आँखा परीक्षण रिपोर्ट अनुसार प्रधानमन्त्री शाहलाई उज्यालोमा हेर्न कठिन हुन्छ भने आँखा सुक्खा हुने भएकोले बेला बेला आइड्रपको प्रयोग गरिराख्नुपर्ने पनि रिपोर्टमा उल्लेख छ। त्यसकारण प्रधानमन्त्रीले कालो चस्मा लगाउनु पर्ने अवस्था रहेको भन्दै संसद सचिवालयलाई पत्र पठाएरै जानकारी गराएको हो।